जङ्गल सफारी, चरा र जङ्गली जनावर अवलोकन, प्रकृति पदयात्रा, सामुदायिक होमस्टे, वन्यजन्तु फोटोग्राफी, जङ्गली सौन्दर्यको अवलोकन, जडीबुटी तथा वनस्पति अध्ययन जस्ता गतिविधिले तेह्रथुममा पर्यटनको नयाँ ढोका खुलेको छ। आन्तरिक तथा बाह्य पर्यटकले प्रकृतिसँग नजिकिएर धेरै प्रकारका अनुभव लिने अवसर पाउने भएकाले पनि पर्यटक वन अर्थात् जङ्गलमा आधारित घुमघामका लागि निस्किन मन पराउने गरेका छन्।
हामीलाई पनि आफ्नै देशभित्र कस्तो रहेछ भन्ने कुरा जान्नु मन लागेर चाहिँ आएको थियौँ। जे होस् राम्रो रहेछ, तपाईँहरू पनि आउनुहोस् है, यो तिनजुरेमा आएर घुम्नुहोस्।
वनमा आधारित पर्यटनले यहाँका बासिन्दालाई गाइड, होटल, लज तथा होमस्टे सञ्चालन, हस्तकलाका सामान बिक्री, सवारी साधन, घोडा सफारी, सांस्कृतिक कार्यक्रमको प्रस्तुति, साना तथा मझौला पसल सञ्चालन लगायत क्षेत्रमा रोजगारी सिर्जना गरेको छ। वनमा आधारित पर्यटन व्यवसायबाट विशेष गरी सामुदायिक वन क्षेत्र वरपर बसोबास गर्ने समुदाय प्रत्यक्ष लाभान्वित भएका छन्।
आन्तरिक र बाहिरीय समुदायका मानिसहरू आइरहेको छ। त्यसबाट मनग्गै सामुदायिक वनले आम्दानी गरिरहेको छ र आम्दानी गरेर स्थानीय समुदायको विकासमा खर्च गरिरहेको छ। यो सामुदायिक वनमा पर्यटनले गर्दा होमस्टेहरूमा पनि स्थानीय उपभोक्ताहरू आबद्ध छन्, जसले गर्दाखेरि सामुदायिक वनका उपभोक्ताहरूले पर्यटनबाट निकै आम्दानी लिइरहेका छन्।
जति पनि पर्यटकहरू घुम्नलाई आउनुहुन्छ, उहाँहरूको लागि हामी महिलाहरूले होमस्टे खोलेको छौँ। उहाँहरू होमस्टेमा बस्ने, रमाउने, खाने गर्नुहुन्छ। त्यसमा पनि उहाँहरूले होमस्टेमा तिर्ने गर्नुहुन्छ। त्यसपछि यस वन उपभोक्ताले हामीलाई सम्म राहत मिलेको छ महिलाहरूलाई।
पर्यटनबाट उठेको आम्दानी स्थानीयले विद्यालय, आर्थिक अवस्था कमजोर भएका बिरामीको स्वास्थ्य उपचार, सामुदायिक भवन, साना उद्योग स्थापना, ग्रामीण सडक तथा खानेपानी जस्ता पूर्वाधार विकासका सामाजिक काममा लगानी गरिरहेका छन्। वनमा आधारित पर्यटन व्यवसायले गति लिँदै जाँदा स्थानीय स्तरमा महिला तथा युवाको सक्रिय सहभागिता बढेको छ, जसले गर्दा उनीहरूमा आत्मनिर्भरता र नेतृत्व विकासमा ठूलो टेवा पुर्याएको छ।
वन क्षेत्रभित्र चाहिँ विभिन्न खाले वन्यजन्तुहरू पनि पाल्ने र संरक्षण गर्ने कामहरू गरेका छौँ। पर्यटकहरूले तिरेको महसुलले नै हामीले चाहिँ यहाँ चाहिँ बाटाघाटा बनाउनेदेखि लिएर बिउ बिजनहरू वितरण गर्ने जस्ता कामहरू हामीले अगाडि बढाएका छौँ।
वन पर्यटनमा जोडिएर प्रत्यक्ष आम्दानी गर्न थालेपछि सिङ्गो समुदाय वन जङ्गलमा भइरहेको चोरी शिकार, अवैध कटानी जस्ता गतिविधि न्यूनीकरणमा लागेका छन्। लिम्बू, तामाङ, गुरुङ, राई, मगर लगायतका समुदायले आफ्ना सांस्कृतिक नाचगान, परम्परा र जीवनशैली पर्यटनसँगै जोडेर आय आर्जन गरिरहेका छन्। यसले गर्दा लोप हुँदै गरेको सांस्कृतिक र परम्परागत संरक्षणमा समेत योगदान पुर्याएको छ। वनमा आधारित पर्यटन केवल घुमघामको माध्यम मात्र नभई स्थानीय आर्थिक विकास, सामाजिक सशक्तिकरण र वातावरण संरक्षणको उत्कृष्ट मोडल हो। उचित व्यवस्थापन र समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्न सके तेह्रथुमसहित समग्र नेपालमा वनमा आधारित पर्यटन दिगो समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्ने बलियो सम्भावना छ। वनमा आधारित पर्यटन अवसरसँगै चुनौती पनि बोकेको क्षेत्र हो। अनियन्त्रित पर्यटनले वातावरणीय प्रदूषण, वन्यजन्तुमा असर, फोहोर व्यवस्थापन समस्या र सांस्कृतिक विकृति जस्ता समस्या पनि निम्त्याउन सक्छ। त्यसैले दिगो पर्यटन नीतिको कडाइका साथ कार्यान्वयन गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तेह्रथुम।